सँगै पढ्ने साथीले धेरै पछि ग्रुपमा फोन गर्यो। मलाई कुनै इच्छा थिएन त्यो उठाउने। उठाउँ पनि कसरी? अहिलेसम्म केही प्रगति सुनाऊ मेरो। लगभग 3 वर्ष नै भइसकेको रहेछ। फेसबुक मेसेन्जरमा कनेक्ट बा ग्रुपमा भनेर पर्सनल मेसेज आएको। केही समय जोइन हुनै सकिनँ। हुन नसक्नुको कारण थियो मेरो असफलताहरू। नराम्रो शब्द प्रयोग गरेर जोइन हुन आग्रह गरेपछि म जोइन भएँ। साथीहरू पहिले नै कनेक्ट भइसकेका रहेछन्। एकैपटक के छ यार भन्ने आवाज आयो। मैले नि ठिक छ भने। मलाई राम्रोसँग थाहा थियो सबै साथीहरूको बारेमा, तर मेरो बारेमा भने सायदै थाहा थिएन होला। एउटा साथी थियो त्यहाँ जसले भारत, मलेसिया, दुबई, कतार देखेर भोगेर आइसकेको थियो। मसँग कक्षा 10 पढ्दाखेरि पढ्ने आएन यार मलाई भन्दै रुँदै गरेको साथी थियो ऊ। उसले साउदी हुँदा नै जापान जाने तयारीमा रहेकी केटी मिलाएको रहेछ। केटी जापान गएपछि छोडिदिएको रिसले अहिले जापानिज भाषा खरो पारेको रहेछ उसले। अर्को साथी थियो सधैँ हाँसी मजाक गरिरहने। उसले पनि 10 पढेर आफ्नो यात्रा काठमाडौँतिर मोडेको थियो। कोरियन भाषामा असफल भएपछि त्यतै बेकरीमा काम सिक्न लागेको थियो। उसले अहिले युरोपको लागि लगाएको छु यार, 3 महिनामा उडाउँछ होला भन्दै थियो। अर्को साथी थियो इन्जिनियर पढेको। उसले सरकारी अफिसमा 30,000को करारमा जागिर पाएको रहेछ। ठिकै छ अहिलेसम्मलाई, तर लोकसेवा पास गर्नै पर्छ भन्ने उसको सोचाइ थियो। अनि अर्को थियो कक्षा 10मा म्याथ भनेपछि उसले नचिनी कोही पनि थिएन। 100 पूर्णाङ्कमा 98 ल्याउने। उसले भने अहिले 12मा म्याथबाटै पढेर आल्मुनियम र प्लम्बरको सिप सिकेर ठेक्का हान्दै हिँड्छ। उसलाई अगाडि पढ्ने मन किन भएन त्यो भने म यसै भन्न सकिनँ। अर्को साथी जसले 4 वर्ष साइन्स पढेर औषधि पसलमा गई औषधिको मार्केटिङ गर्ने रहेछ। अनि अर्को साथी जसले अटोमोबाइलबाट र बीएडबाट उत्तीर्ण भएको, तर ऊ अहिले बुटवल सहरमा 10,000को जागिर गरेर बसेको रहेछ। अनि म थिएँ, म भने 2 वर्ष करारमा सरकारी जागिर सकेर अहिले बेरोजगार बसेको। मैले पनि त कहाँ गर्न नखोजेको हो र। ब्याचलर सकेर अब मास्टर पढ्नुको साथै जागिर खानुपर्छ भनेर काठमाडौँ बुझ्न भनी गएको थिएँ। काठमाडौँ खै किन बस्न मन लागेन। कतै अनुभव पुगेन, कतै मलाई तलब पुगेन, कतै मेरो लाइनको काम भएन। लोकसेवा पनि दिए, सफल हुन सकिनँ। आँखाभरि आँसु लिँदै अब विदेश जान्छु भन्ने सोच र लोकसेवा पढेर भन्दा विदेश गएर अलिक छिटो प्रगति हुन्छ कि भनेर चट्टै छोडेर कोरियन भाषा पढ्न लागेको पनि 9 महिना भइसकेछ। यता कोरियन भाषाको फर्म नखुलेर अहिले अन्यलमा छु। के गरौँ कता जाउँ भइरहेको छ आजभोलि। गाउँ पनि यसो बाहिर निस्किनुपर्छ। अब त बाबुलाई घरमा बोलाउनु पर्यो, बुढो भयो भन्छन्। मलाई थाहा नभए जस्तो नगरिदिनुहोस् न गाउँलेहरू। अब त विवाह गर्न पर्यो केटा भन्छन् कोही। मलाई पनि थाहा छ विवाह गर्न पर्छ सामाजिक प्राणी भइसकेपछि भन्ने, नभनिदिनुहोस् न। बीबीएस पास रहेछस्, अस्ट्रेलिया अमेरिका क्यानाडातिर लगाएर गए हुन्छ भन्नुहुन्छ कोही। के गरौँ, सानैदेखि सरकारी पढेका र अङ्ग्रेजीमा पास मात्रै हुँदै आएकाको पीडा बुझिदिने को, अनि परिवारको अवस्था कसले बुझिदिन्छ मेरो। कोही भन्नुहुन्छ लोकसेवा पढ, पास त अवश्य हुन्छस्, मेहनत गर भन्नुहुन्छ। त्यो पनि त थाहा छ, तर लोकसेवा पास गर्न परिवारको अवस्था अनि उमेर भइसक्नुभएका आमाबुवाले कति दिन थेक्नुहुन्छ मलाई पढाउन भन्नुहोस् त। आफ्नै मुटुमा राखेका।